नचाहिने वाहियात कुरा गरेको छ। यति क्षुद्रताको यो हद हो। मान्छेलाई राति सुत्न नदिएर कहाँबाट कहाँ कताबाट कता लिएर जान्छन् भने त्यो कसले गरे? त्यो केपी ओलीले गरे हो कि होइन? अथवा त्यो कुराको जस अबजस चाहिँ त्यो राज्यसँग सरकारसँग छ कि छैन?
प्रचण्डले अदालती प्रक्रियामा रहेको सबैभन्दा बढी जनमत ल्याएको व्यक्तिलाई जुन हिसाबले प्रतिशोध साधियो, जुन दमन गर्यो सरकारले, यो चाहिँ नगर्न आग्रह गर्दछु भनेर एउटा स्ट्याटस लेखे।
मुद्दामा कसैलाई सजाय होला, सफाई होला, कानुन होला, कारबाही होला, जे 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 प्रक्रिया होलान् चलिराखेका होलान्। तर अहिले तपाईँहरूले जे गरिराख्नु भएको छ यो चाहिँ राष्ट्रको हितमा भएको मैले चाहिँ देखाएको छुइनँ। हिजो त्यही पुलिसको हाकिम होइन, त्यहाँ संसदको राज्य व्यवस्था समितिमा गएर राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्षको कुनै कसुर अपराध छैन भन्ने मान्छे, आज त्यही पुलिस होइन त्यही मान्छेलाई पक्रेर त्यो खालको व्यवहार गर्ने। देशमा मान्छे खान नपाएर विदेश भागेका छन् अथवा जे जे छन्, जे जे पलायन भएका छन्, भ्रष्टाचारको चरम चुली त्यो के गर्यो अहिलेसम्म? त्यो 1 खर्ब 45 अर्ब कति त्यसको लागत जे हेर्दै थिएँ मैले आम सञ्चारमा, त्यसले नेपाली जनतालाई रिटर्न के दियो? राज्यले सरकारले प्रतिशोध पूर्ण गर्यो भनेर प्रदर्शन गर्न पाइन्छ नि।
वरिष्ठ अधिवक्ता विष्णु भट्टराईजी हुनुहुन्छ, स्वागत छ हजुरलाई।
धन्यवाद।
प्रधानमन्त्री केपी ओलीले सहकारी ठगे जस्तो सजिलो होइन देश चलाउन भनेर अभिव्यक्ति दिनुहुन्छ। जुन कार्यक्रममा त्यस्तो अभिव्यक्ति दिनुहुन्छ त्यही कार्यक्रमको उद्घाटन, टावरको उद्घाटन गर्दै गर्दा, भ्यू टावरको उद्घाटन गर्दै गर्दा त्यहाँको नक्सा पास पनि हुँदैन। यो विषयहरूलाई कसरी हेर्नु भयो?
यो विषयलाई होइन, यस्ता विषयलाई शक्तिमा जबसम्म तपाईँ हुनुहुन्छ तपाईँलाई कसले चुनौती दिने? त्यसकारण सधैँ मैले भन्ने गर्छु, विधिको शासन कि शासकको विधान। उहाँहरू शासक सत्तामा हुनुहुन्छ, उहाँहरूले त्यो भ्यू टावर लगायतको त्यो अर्बौँ त्यो राष्ट्रको ढिकुटी जे खर्च गर्नुभयो होला, स्थानीय निकायका मानिसहरूको साथ सङ्गत संलग्नता छैन। देशको विद्यमान ऐन कानुन अन्तर्गत दुनियाँ आम जनताले आफ्नो निवास बनाउँदा अथवा जे जे गर्दा राज्यको कानुन नियम विधि बमोजिम गर्नुपर्ने र जे जे अवैधानिक कुरा भए पनि अब फेरि के भने यो केपी शर्मा ओलीजीको काम त उहाँले धरहरै कतिचोटि उद्घाटन गर्नुभयो होला, अथवा यो हाम्रो मेलम्ची खानेपानी कतिचोटि उद्घाटन गरे होला यो देशका के के मन्त्री सन्त्रीहरूले। यसै कारणले गर्दा वास्तवमा अर्बौँ नेपाली जनताको थाप्लोमा यो ऋण लगाउने थोपर्ने कामभन्दा बाहेक यो पनि एक खालको राष्ट्रघात हो। र यसले फेरि अब यो तपाईँ अर्को कुनै मुद्दासँग कानुनको दायरामा कारबाहीमा रहेका मान्छेहरूको गतिविधिसँग जोडेर भन्ने होइन नि। त्यो अदालती प्रक्रियालाई लिएर तपाईँले किन त्यो भ्यू टावरको कुरालाई जोड्नुभयो? तपाईँहरूको निकृष्टताको हद देखिएन। त्यो मुद्दामा कसैलाई सजाय होला, सफाई होला, कानुन होला, कारबाही होला, जे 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 प्रक्रिया होलान् चलिराखेका होलान्। तर अहिले तपाईँहरूले जे गरिराख्नु भएको छ यो चाहिँ राष्ट्रको हितमा भएको मैले चाहिँ देखाएको छुइनँ। यो भ्यू टावर कसको मन परियो थाहा छैन।
प्रधानमन्त्री केपीहरूले विभिन्न देशको उदाहरण दिँदै मलेसियामा नि टावर बनाउँदै गर्दा, जो अहिले विश्व प्रसिद्ध पनि छ, त्यो टावर बनाउँदै गर्दा पनि त्यहाँका प्रधानमन्त्रीलाई चाहिँ आलोचना गरिरहेको थियो, किन यो बनाएको यत्रो टावर भनेर। विश्वका विभिन्न टावरहरूको उदाहरण दिएर त्यति बेला चाहिँ प्रश्न उठाइएको थियो। तर अहिले ती देशहरू त्यही टावरको कारणले चिनिएको छ। त्यहाँ त्यो देशको पर्यटन बढ्नमा 10, 20, 30% ती टावरहरूको योगदान छ। त्यस्तै हो, आज मलाई आलोचना गर्नेहरूले भोलि यसैको आधारमा पर्यटन बढ्छ भनेर उहाँले सफाइ दिइरहनु भएको छ।
वाहियात त बङ्गलादेश उहाँ पाकिस्तानबाट टुक्र्याउनका लागि निर्णायक काम गर्ने भन्ने शेख मुजिबुर रहमानका मान्छेहरू हत्याको रूपमा अहिले त्यहाँको शेख हसिनाहरू अपराधको रूपमा मुलुक छोडेर भागेका पनि त छन् नि। र फेरि यो जुन टावर तपाईँले जे बनाउनु भएको छ त्यहाँसम्म पुग्नका लागि स्थानीय निकायसम्मको संलग्नता छैन। अनि नचाहिँदो यो यस खालका कुरा त्यसो त भने भयो नि त, रामचन्द्र पनि वनवास गएका भगवान् भए, म पनि त्यही हुँ भन्न खोज्या हो। यस्ता खालका नचाहिँदा यो नौटङ्कीवाला कुरालाई सुन्नु पनि छैन र यसलाई प्रतिवाद गर्नु पनि छैन। मलाई चाहिँ त्यस्तो लाग्छ। तपाईँ देशमा मान्छे खान नपाएर विदेश भागेका छन् अथवा जे जे छन्, जे जे पलायन भएका छन्, भ्रष्टाचारको चरम चुली त्यो के गर्यो अहिलेसम्म? त्यो 1 खर्ब 45 अर्ब कति त्यसको लागत जे हेर्दै थिएँ मैले आम सञ्चारमा, त्यसले नेपाली जनतालाई रिटर्न के दियो? आजसम्म त्यसको वरिपरि धान रोपिन्छ, खेत छ, के दियो त्यसले? यहाँ धरहरामा कुन जमानामा बनेको अहिले 200-300 रुपियाँ टिकट लिएर चढ्ने र ओर्लिने गर्दाखेरि उहाँ तोपगाछीमा पुग्छन् पर्यटकहरू। नचाहिने वाहियात कुरा गरेको छ।
प्रधानमन्त्री केपी ओलीले यो देश बनाउने भनेकै एमाले हो, अहिलेको सरकारले हो। यो देशमा समृद्धि सुख ल्याउने नै अहिलेको सरकारले हो, कुनै नयाँ दलप्रति कसैले विश्वास गर्न पर्दैन। यिनीहरू भनेको बाँसको छेउमा हुर्किएको झ्याङ्गाटा भन्ने हिसाबको समथिङ के शब्द प्रयोग गर्नुभएको छ। त्यस्तै हो, 3 महिनामा यिनीहरू आफै मरेर जान्छन् भन्ने किसिमको जुन प्रतिक्रिया दिँदै हिँड्नु भएको छ नि, यसलाई चाहिँ कसरी हेर्न सकिन्छ?
त्यो अहिले तपाईँले ठक्कै जे यो भ्यू टावरवालाको कुरालाई उदाहरण लिएर अनि संसारमा यो प्रसिद्ध जे जे भन्ने कुरा उहाँकै बोलीलाई उद्धरण गर्दै भन्नुभयो। ठ्याक्कै अहिले यो प्रश्नलाई सम्बोधन गर्दाखेरि अहिले तपाईँले भनेको कुरा, अहिले तपाईँले बोलेको कुरासँग कति घटिया रहेछ। तपाईँ संसारमा महान मान्छेहरूले यस्तो काम गरेका थिए, मैले पनि त्यो महान काम गरेँ भन्ने, अनि आफूभन्दा साना अरू राजनीतिक दलका मान्छेलाई, देशका नागरिकलाई तपाईँले त्यो निन्दा गर्ने, के त्यो अरू पार्टीका मान्छेहरू सम्प्रभु सम्पन्न नेपाली होइनन्? त्यो तिमीले बनाएको भ्यू टावरमा ती नेपाली जनताको कर छैन? तिमीले त्यो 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 तिमीलाई त्यहाँ कालो झन्डा देखाएको नि त। अनि यी सबै कुरा गरेर नेपाली जनताको अपमान गर्ने काम कृपया सत्तामा आज तपाईँ हुनुहोला, भोलि अर्को होला, पर्सि अर्को होला, तपाईँ नै निरन्तर हुनुहोला। अब अहिले वो सिरियाको बसर अल असद पनि त 26-28 वर्ष कतै शासन गरेर कुन हालतमा पुग्नुभयो होला, तपाईँ नै हुनुहोला। तर तपाईँ नेपाली जनताको सम्प्रभु सत्ता, नेपाली जनताको राजकीय सत्तालाई तपाईँको पार्टीभन्दा बाहेक अन्त कोही गयो भने त्यसलाई निन्दा गर्ने काम चाहिँ नगर्नुहोस्। यति क्षुद्रताको यो हद हो यो।
प्रचण्डले अदालती प्रक्रियामा रहेको सबैभन्दा बढी जनमत ल्याएको व्यक्तिलाई जुन हिसाबले प्रतिशोध साधियो, जुन दमन गर्यो सरकारले, यो चाहिँ नगर्न आग्रह गर्दछु भनेर एउटा स्ट्याटस लेखे। उनले अदालती प्रक्रिया भएको विषयमा किन बारम्बार सरकार त्यो हिसाबले प्रस्तुत भइरहेछ भन्ने प्रश्न पनि उठाए। सम्भवतः उनलाई राति चितवनबाट पोखरा लगेको घटनाक्रमलाई, रविको घटनाक्रमलाई उद्धृत गर्न खोजे होलान्। यो जुन प्रचण्डको स्ट्याटस छ नि, यसलाई कसरी हेर्नु भएको छ?
अब यो पनि फेरि यही केपी शर्मा ओलीसँगै जोड्नुहोस्। त्यत्रो महान काम गर्ने संसारमा त म त प्रसिद्ध हुने यो काम गरेको छु भनेको एउटा हिरासतमा रहेको मान्छेलाई राति सुत्न नदिएर कहाँबाट कहाँ, कताबाट कता लिएर जान्छन् भने त्यो कसले गरे? त्यो केपी ओलीले गरे हो कि होइन? अथवा त्यो कुराको जस अबजस चाहिँ त्यो राज्यसँग सरकारसँग छ कि छैन? र फेरि तपाईँकै देशको मानवाधिकार कमिटीले, समितिले, मानवाधिकार आयोगले त्यसबारेमा प्रश्न उठाइराखेको छ, त्यसबारेमा तपाईँ के भन्नुहुन्छ? सम्मान्य प्रधानमन्त्रीजी, तपाईँको सरकारले, तपाईँको सत्ताले जो जे काम गरिराखेको छ कसप्रति होइन, त्यो फेरि अर्को रासोपाले गरेको कुरा ठिक बेठिक फेरि त्यो आफ्नो ठाउँमा छ, तर संसदमा रहेको चौथो ठुलो राजनीतिक दलको नेतासँग उसको कसुर होला, तर तपाईँको व्यवहार के हो त्यो? योभन्दा निरङ्कुशताको अर्को उदाहरण संसारमा खोज्ने। त्यसैले गर्दाखेरि इदी अमिन पनि त महानै भयो होला नि त, संसारमा कहिले नमर्ने भएको छ। यस कारणले गर्दाखेरि पहिलो कुरा त यो राज्य प्रणाली आएपछि विधिको शासन नै छैन। मैले सधैँ भन्दैछु, शासकको विधान हो। नभएदेखि अदालतले कानुनी प्रक्रिया अन्तर्गत काम कारवाही जे गरेको छ, जे गरेको छैन, तपाईँ देशको प्रधानमन्त्री भएर भ्यू टावर उठाउने महान काम गरे भन्ने कुरा गर्दा एउटा कसुरमा अनुसन्धानमा रहेको मान्छेलाई गाली र निन्दा गर्नुहुन्छ, कति ठुलो मान्छे है तपाईँ। त्यो निकृष्टताको हद याद छ कि छैन तपाईँलाई? तपाईँ प्रधानमन्त्रीजी, त्यो भन्ने ठाउँ हो त्यो।
त्यो प्रधानमन्त्रीको चेयरबाट बोलिने विषय हो त्यो, अथवा जे काम कार्यवाही जे भइराखेको छ त्यो टावर सावर जे गर्दै हुनुहुन्छ, असन्तुष्ट भएका नागरिकहरूले यही संविधान अन्तर्गत विचार र अभिव्यक्तिको स्वतन्त्रता छ। ठिकै छ, हाम्रो पार्टीको कार्य अध्यक्षमाथि यो भएको काम कारबाही राज्यले सरकारले प्रतिशोधपूर्ण गर्यो भनेर प्रदर्शन गर्न पाइन्छ नि।
प्रधानमन्त्री केपी ओली त कुनै कथम कचातिस ठगै भयो भने त ठगको पनि प्रधानमन्त्री हो, त्यो अभिभावक त हुनुपर्ने।
अझै म एकता टिभीलाई के निवेदन गरौँ भने हिजो भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवसमा नेपाल प्रहरीका दर्जियानी लाइन लागेका मान्छेहरू भ्रष्टाचार विरुद्धको लाइनमा उभिएका थिए। त्यो भ्रष्टाचार कसले गरे होला? अब मन्त्री भ्रष्टाचार विरुद्धको लाइनमा, पुलिस भ्रष्टाचार विरुद्धको लाइनमा, भ्रष्टाचारको तिमीले हामीले गरेको छ, नेपाली जनताले गरेको छ। तिनी अपराधीहरूका यी सम्पूर्ण यत्रा आलिसान सम्पत्ति आज पनि हामी हेर्दैछौँ, त्यो डेट अफ बर्थ जन्म मिति ठगेर खाएका छन्, को उमेर ठगेर खाएका छन्, को भ्रष्टाचारको कसुरमा विष्णु पौडेलसँगै त्यो जग्गा सग्गाको के अरे यो मिनबहादुर गुरुङसँगैको लिगल एडभाइजर भएका मान्छेहरू सर्वोच्चमा न्यायाधीश भएर बसेका छन्। कसलाई देखाएको थियो? त्यो तपाईँको सरकारको भ्रष्टाचार होइन त्यो। यस कारणले गर्दाखेरि तपाईँहरूले जे गरिराख्नु भएको छ सबै भ्रष्ट र अपराधीलाई बल पुर्याउनु भएको छ।
मानव अधिकार आयोगले पनि प्रहरीका प्रमुखलाई पत्र काट्यो, उनी काठमाडौँभन्दा बाहिर भएको कारणले अरूलाई पठायो उनले। यो छल्ने काम जुन भइरहेछ नि, यसलाई चाहिँ कसरी हेर्न सकिन्छ?
त्यसैले तपाईँ लोकतन्त्र भन्नुहुन्छ नि, र फेरि पनि भर्खरै हामीले कुरा गऱ्यौँ, हामीले यत्रो संविधान ल्यायौँ, निरङ्कुश राजतन्त्र फाल्यौँ, पनि के गऱ्यौँ भनेर तपाईँ जे भन्दै हुनुहुन्थ्यो, अहिले तपाईँको निरङ्कुशताका एक एक कडीहरू बाहिर देखिए नि। तपाईँको मानवाधिकार हेर्नुहोस्, त्यसले पुलिसलाई हिजो त्यही पुलिसको हाकिम होइन त्यहाँ संसदको राज्य व्यवस्था समितिमा गएर राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्षको कुनै कसुर अपराध छैन भन्ने मान्छे, आज त्यही पुलिस होइन त्यही मान्छेलाई पक्रेर त्यो खालको व्यवहार गर्ने र त्यो दुइटै कुरा यो मानवाधिकार आयोगले चाहिँ हेरेको छ कि छैन भने कुनै कसुरको बारेमा के छ के छैन, कता छ कता छैन, जाहेरी दरखास्त पर्दैमा कारबाही हुन्छ र भनेर फलाक्दै हिँड्ने यिनीहरू होइनन् भने। मान्छेले जाहेरी दरखास्त परेपछि त जाहेरी दरखास्तको छानबिन हुनु पर्यो, कसुर होला कसुर नठहर्ला। अनि यो विनोद चौधरीवाला कसुर अपराधहरू ती भ्रष्टाचारहरू चाहिँ के भएको छन् नि? यस कारणले गर्दाखेरि यो मलाई लाग्छ, हालाकि आजै होला 10 डिसेम्बर होइन यो मानवाधिकार, विश्वव्यापी मानवाधिकार दिवस। त्यसैले गर्दा एउटा अब ट्रान्सपरेन्सी इन्टरनेसनलले कतिचोटि यो बारेमा वाद विवाद आदि इत्यादि जे जे भन्यो होला, नेपालको भ्रष्टाचार आदि इत्यादिका कुरामा, ती सबै कुरामा चाहिँ मानवाधिकार कमिटीले प्रधानमन्त्रीलाई बोलाएर सोध्न चाहिँ ठिक देखेन। प्रधानमन्त्री चाहिँ एकदम महानै हुनुहुन्छ त। यी भ्रष्टाचारका कसुर, यो रिगलवाला अपराध, तिनीहरूमा मानवाधिकार आयोगले के गर्यो?
जनतामा एउटा आशंका चाहिँ के छ भन्दा रवि लामिछाने दोषी होलान् निर्दोष होलान्, त्यो अनुसन्धानको प्रक्रियामा छ। तर एमाले कङ्ग्रेसका नेताहरूमा पनि जो जोमा चाहिँ प्रश्न उठिरहेछन्, यिनीहरूको विषयमा किन अनुसन्धान हुँदैन? पछिल्लो समय हेर्ने भने धनराज ऋषि केस, सहकारी प्रकरणमै र लीला बल्लभ अधिकारी जो कोशी प्रदेशका मन्त्री पनि थिए, उनी स्थानीय मामिला र कानुन मन्त्री नै थिए, आन्तरिक मामिला र कानुन मन्त्री, उनले केही मान्छेहरूलाई जापान लिएर गए या उनी आफै त्यो प्रक्रियामा फसे या जेसुकै होस्, उनलाई पनि अनुसन्धान गर्न नपर्ने, मुद्दै चलाउन नपर्ने भनेर सरकारले निर्णय गर्यो। अदालतले पनि त्यो कुरा सदरै गरे जस्तो देखिन्छ जो महान्यायाधिवक्ताले गरे। यो देख्दा चाहिँ कतै पक्षपातपूर्ण पो सरकार चलिरहेछ कि भन्ने हिसाबले एनालाइसिस गरिरहेछन्, शङ्का गरिरहेछन्। यो कति शङ्का जनताको सही हो?
कतै होइन, यो प्रष्ट हो, यो शङ्का होइन। जे कुरा सार्वजनिक रूपमा हिजो नेपाल बार एसोसिएसनको सायद मलाई लाग्छ 50औं कार्यकारिणी परिषदको बैठकमा अथवा कार्यक्रमको उद्घाटनमा गण्डकी प्रदेशको मुख्यमन्त्रीले आफैले भाषण गर्दा त्यहाँ भनेका छन् उनले, अदालतमा गएर हेऱ्यो भने सबै न्यायाधीशको अनुहारमा राजनीतिक दल देख्छु म भने।
कसले ल्याएको यो व्यवस्था? त्यही सङ्घीयता अन्तर्गतको मुख्यमन्त्री प्रदेशको वाला कुरा होइन। अनि अहिले यी सबै सरकार, राज्य र तपाईँहरू सारा सम्पूर्ण रूपले अदालत राजनीतिक रूपले भर्ती केन्द्र बनाउनु भएको रहेछ भन्ने कुरा त हिजो त्यो मुख्यमन्त्रीले भन्यो। अनि केपी शर्मा ओलीको टाइममा केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरेर सडकमा आएपछि एमालेको पार्टी विभाजन गर्नुपर्दा, झलनाथ र माधव नेपालहरू विभाजन गर्नुपर्दा आज अध्यादेश ल्याउने, त्यो 60-40 नचाहिने, 10% भए पनि हुन्छ, 5% भए पनि हुन्छ भन्ने। माधव नेपालको पार्टी जब 10% 5%ले पनि हुन्छ भन्यो, त्यो भनिसकेपछि चाहिँ जब दर्ता भयो अनि अध्यादेशै फिर्ता लिने। देश छ भनेको। अनि अदालतको बारेमा त यही प्रदेशका मुख्यमन्त्रीले जे कुरा भने र अर्को कुरा प्रतिनिधि सभा विघटनका बेलामा म त जनताको 2/3 लगभग जनताको बहुमत प्राप्त भएको मान्छे होइन, मैले प्रतिनिधि सभा विघटन गरेँ त जनताको हकमा छ भन्दा यही अदालतले होइन, यो मन्त्री र प्रधानमन्त्री पनि त्यही बनाइदिने। अनि संविधान चाहिँ बनाउनु तिमीहरू सबै नि त, जे संविधान बनायो अदालतले त्यही कुरा गर्यो, अनि जसले तँलाई प्रधानमन्त्री बनाइदियो त्यसैलाई महाभियोग लगायो। यो कहीँ विधि छ, कानुन छ भनेको एक ठाउँ पनि। अनि अहिले त्यसैको निरन्तरता स्वरूप यो लीला वल्लभ अधिकारीवाला कुरा होला। अब यो यिनै रवि लामिछानेको दोहोरो राजधानीको प्रश्न फेरि आफ्नो ठाउँमा के के होला। सबै कसुरदारहरूको अथवा अपराध जगतबाट बाहिर निस्केका कोही पनि देखिएनन्।
रवि लामिछानेलाई चितवनमा भित्र बहस चलिरहँदा, सोधपुछ चलिरहँदा सरकारी वकिल कार्यालयमा बाहिर ढुङ्गा मुढा जुन परिस्थिति सिर्जना भयो त्यसलाई कारण देखाउँदै रातारात प्रहरीले लग्यो पोखरा। हिजो पर्सा लाँदा पनि त्यो मुठभेड झडप जस्तो देखिन्थ्यो परिस्थिति। यो परिस्थितिलाई चाहिँ कसरी हेर्नुपर्छ? जुन हिसाबले राजसभाका कार्यकर्ता समर्थकहरू जनता स्वस्फूर्त रूपमा उठे भनिरहिएछ, यसलाई चाहिँ कसरी हेर्नुपर्छ?
यो अब यो बात होइन। यसैले अब हामी जतिसुकै यो प्रश्नहरूलाई जिज्ञासाहरूलाई थप्दै गए पनि हुन्छ, तर हामीले पहिले नै कुरा गरिसक्यौँ। यहाँ बस्दाखेरि चाहिँ त्यो एउटा कुनै प्राणी भन्नुहोस् न, त्यो यहाँ बस्दा चाहिँ बिरालो हुने, अनि त्यो भरतपुरमा जाँदा चाहिँ कुकुर हुने, अनि पोखरामा पुग्दाखेरि चाहिँ स्याल हुने त हुँदैन। यो यिनीहरूको मानवाधिकार विधिको शासनको विरुद्धमा र नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ताको विरुद्धमा त्यो तिमीले त्यो अर्बौंको टावर उद्घाटन गर्दाखेरि बोलेका अभिव्यक्तिको बारेमा जे कुरा भनिसक्यौ र मानवाधिकार लगायतका अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूको पनि चासो जे कुरा भनिराखेको छ, अब त्यही कुरा अब यहाँ त्यो बिरालो हो भने त जहीँ पनि बिरालै हो नि। यसै कारणले चितवन लाँदाखेरि जे कुरा गरे होस् अथवा पोखरा लाँदा जे कुरा गरे होस्, उता लाँदा जे कुरा गरे होस्, यो सबै कुरा रोक्ने कसले? किनभने त्यो गर्ने कसुरदार नै राज्य सत्तामा छ। अनि तपाईँ हामी जतै जे जे छलफल गर्छौँ, यो गर्दै गर्दा कुनै दिन होइन यो आम सञ्चारमा पनि यो अलिकति यो बोलेको कुरा बढी भयो, अमुक अमुकलाई कारवाही गर्ने सर्ने भन्ने कुरा के के देख्दै थिएँ म। आम सञ्चारले कसैसँग जिज्ञासा राख्दा उसले बोलेको कुरा चाहिँ जे बोल्या हो त्यो भन्ने हो, त्यसले उसले बोलेको कुराको पछाडि सत्यता छ कि छैन त्यो अनुसन्धान गर्ने आम सञ्चार हो र भने होइन। अमुक मान्छे अथवा अमुक मान्छेसँग लिएको अथवा उहाँको विचार लिँदाखेरि उहाँले यस्तो यस्तो कुरा राखेको यति भन्या न हो, त्यो प्रमाण पुर्याउने हो कि होइन, छ कि छैन। अब केपी ओलीको उहाँ कम्बोडियामा छ कि छैन, यो के यो टेलिभिजनको कार्यकर्ताहरू कम्बोडिया गएर हेरेर आएर भन्छ साँचो कि झुटो, यो भनेको कुरा सार्वजनिक गरिदियो उनीहरूले, सत्य साटो आफूले जे गर्दै गर्छ। अब अहिले लरेन्स बिश्नोईवाला कुरा आएको छ, त्यो कुरा पनि आम सञ्चारमा आएको छ। ए यिनीहरू पनि सबै त्यही तिहार जेलमा बसेको अपराधीकै हेत्तेरिका निकृष्टताको सीमा छैन। कति भन्ने के त्यही कुरा, मलाई त भन्दा भन्दा अरू कुनै विषयमा अर्को कुनै गतिविधिमा कुरा गर्न पाए हुन्थ्यो, तर अर्को कुनै गतिविधिमा कुरा किन गर्ने, जब गतिविधि नै यही छ अर्को के गर्ने त, त्यो पनि आफ्नो ठाउँमा होला।
त्यसकारणले यो पनि त्यही नै प्रक्रियाको निरन्तरता हो। यो अपराधको, मानवाधिकारको, विधिको शासनको, नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ताको अपमानको काम कार्यवाहीको निरन्तरता।
दुर्गा प्रसाईलाई जुन हिसाबले म्याद थप भइरहेछ, उनले एउटा डकुमेन्ट सार्वजनिक गरेकै भरमा यो विषयलाई चाहिँ कसरी हेर्नुभएको छ?
अहिले त म हेर्दै थिएँ, त्यो लरेन्स बिश्नोईको नाउँमा धम्क्याउनको लागि 5 लाख रुपियाँ मैले दिएको हुँ भनेर त्यो फुयालको नाउँबाट हरिश्चन्द्र फुयालले भनेको कुरा सत्य हो भनेर उहाँले आफ्नो कथन भनिसक्नुभयो। त्यसैले गर्दाखेरि यो जे डकुमेन्ट ल्याइयो होला ल्याइएन होला, हामीले त्यतिखेर पनि कुरा गऱ्यौँ। 11 करोड चान्चुन बराबरको डलरको कारोबारको निकटमा अथवा उहाँको के के को खाता सातामा विदेशी मुद्राहरूको काम कारोबार भएको भन्ने कुरा पनि सीबीआईकोमा आएको छ। राष्ट्र ब्याङ्कको पदाधिकारीहरूलाई तलमाथि गरेको कुरा पनि आएको छ। र त्यो लरेन्स बिश्नोईको नाउँमा धम्क्याउनको लागि 5 लाख रुपियाँ मैले दिएको हुँ पनि भनेको छ। भनेपछि यस्ता खालका यो जे जे यी अभियन्ता भएर उहाँहरू जे हिँड्नु भएको होला, गर्नुभएको होला, त्यो के को साधन स्रोत र शक्तिले उहाँले चाहिँ गर्नुभएको छ। केपी शर्मा ओलीको हालत अथवा त्यहाँ झापामा बस्दाखेरि जे कुरा होला, अब हामी पनि त्यतैका मान्छे हौँ, जे थियो अहिले अर्बौँको उहाँको हैसियत कहाँबाट स्थापित भयो, कसैको प्रश्न उत्तरको कुरा छैन। अघि तपाईँले भनिहाल्नुभयो जिम्मेवारीमा बसेका, ओहदामा पुगेका गिरिबन्धु टी स्टेट लगायतका बारेमा केही कुरा छैन। अहिले नेपाली नागरिकलाई भुटानी बनाएर बेचेको कुरामा त्यत्रो समाचार सार्वजनिक भयो। त्यो कुनै एउटा पत्रकारलाई भ्रष्टाचारको विरुद्धमा अमेरिकाले के के त मान पदवी के के सम्मान पनि गर्यो भनेर भने, तर त्यत्रो मान सम्मानवाला काम कार्यवाही आम सञ्चारले गरेको रहेछ त उसले फेक कागज देखायो त तपाईँले फेक भनिदिनु भयो, त्यही नै देखाइदिनु भयो भने अहिले यो खालका यी यहाँ भन्ने गर्छन् नि, ठुला सञ्चारगृह साना सञ्चारगृह। यही कुरा मैले एकदम धेरै करोड लगानी भएको, अर्बौँ लगानी भएको एउटा सञ्चारमा भने ठुला मिडियामा भन्यो भने यही कुरा मैले यही क्यामेराको अगाडि भने यो सानामा हुन्छ। त्यो विचारलाई सम्प्रेषण गर्न सानो र ठुलो भनेर जे गर्ने, यो मैले भन्दैछु नि त, अपराधको अनन्त श्रृङ्खला छ, कति बोल्ने।
जुन हिसाबले पदमा बसेको मान्छे उसले सुशासन समृद्धिका लागि काम गर्न पर्ने हो, कानुनी शासनको कार्यान्वयन गर्नलाई उनी तत्पर हुन पर्ने भन्ने कुरामा एमाले अहिले पार्टीको सरकारको नेतृत्व गरेको दल, त्यही दललाई महानगरपालिकाले पत्र काट्छ, जरिवाना काट्छ 1 लाख रुपियाँ। त्यो जरिवाना हामीले तिर्दैनौँ र बालेन कहाँको महाराजा हो, ऊ गाँजा खाएको तालमा लेख्या हो त्यो जरिवाना भनेर एमालेका सांसदहरू खुलेआम आम सञ्चारमा गएर बोलिरहेछन्। यो चाहिँ के हो?
अनि त्यही पार्टीलाई अस्तिको स्थानीय निकायको निर्वाचनमा भोट हाल्ने यी नेपाली जनता चाहिँ के हुने? बालेनले गाँजा खायो त लागु औषध सेवनमा त मुद्दा चल्छ नि त, गाँजा त लागु औषध हो, लागु औषध त सेवन गर्न पाइँदैन। अहिलेसम्मको हाम्रो लागु औषध नियन्त्रण ऐनले कारवाही गर्न तै सरकारमा छस्। गाँजडीले लेखेको लाख लाख रुपियाँको पत्र त कहाँ आउँछ, त्यो गजडी पक्रिन सक्दैनौ। दुर्गा प्रसाईलाई त पक्र्यौ त, यही अर्को त्यो संसदकै ठुलो चौथो ठुलो दलको पार्टीको नेतालाई त पक्र्यौ त, यसलाई किन नपक्र्या? किनभनेदेखि तपाईँहरूको आफ्नै हैसियत जे जे छ धरातल थाहा हुँदैछ, तर यति हुँदाहुँदै पनि मङ्सिर 16 गतेको निर्वाचनलाई हेर्नुहोस् न, तिनै जनता आमा चकारी गाली निन्दा तिनै पार्टीलाई गरे, तिनैलाई लाइन लागेर मत हाले। जबसम्म जनताको यो धारणा रहिरहन्छ, यो तपाईँ हामी ठिकै छ, अब बोल्ने कुरा हो, आफूलाई लागेको कुरा हो, त्यसलाई विचार र अभिव्यक्तिको स्वतन्त्रता।
केही न केही ठुला दलहरूको ग्राफ घटे जस्तो लाग्दैन? निर्वाचन मार्फत पनि त जनताले जुन सहभागिता जनाउनु पर्ने त्यो सहभागिता जनाएन, घट्दो छ निर्वाचनमा। युवाहरूको त झन् सहभागिता नै छैन जस्तो देखिया थियो अहिलेको चुनाव हेर्दा।
अब फेरि यसमा अर्को कुरा चाहिँ कहिलेकाहीँ यो अब धेरै युवाहरूलाई यो पस्दैन, तपाईँ सानो बच्चा हुनुभयो, आमा बुवाहरूले हेरचाह गर्नुभयो, जे जे गर्नुभयो, तपाईँ स्कुल पढ्नुभयो, कलेज पढ्नुभयो, बिए एमए जे जे गर्नुभयो, अनि त्यहाँबाट त्यो देशमा होइन म त अब विदेश जान्छु भनेर फेरि आमा बुवासँग पैसा लिएर के के गरेर जानुभयो। अनि एक दिन तपाईँले देशमा बसेर व्यथिति सुधार्नका लागि चाहिँ के गर्नुभयो? अनि त्यहाँबाट फेरि तपाईँ अमेरिकामा बसेर पनि त्यही मातृभूमिलाई गाली गर्नुहुन्छ। हाम्रो यो चिन्तन नि, यो शैली, त्यो शैलीमा पनि युवा पिँढीले विचार गर्नु पर्यो। तपाईँले देश बनाउनका लागि चाहिँ के गर्नुभयो? म अपराधी भएँ, तपाईँ युवा हुनुहुन्छ, पढे लेखेको मान्छे हुनुहुन्छ, त्यसलाई रोक्नका लागि, छेक्नका लागि, थिति रीति बन्दोबस्त सुधार्नका लागि तपाईँले के गर्नुभयो? होइन यो सबै यी अपराधी डाकाहरू अब राज्य साज्य चलाउने तिनै ज्यानमारा हत्यारा यिनै एमाले माओवादी काङ्ग्रेसै भए, मलाई त अब 2 4 10 20 लाख देऊ, म त झोला बोकेर हिँडेँ, के अर्थ? यसैले यो निर्वाचनमा एकछिनलाई मान्नुहोस्, 5 लाख अथवा 50,000 जनता मतदाता रहेछन् भने लाइनमा लागेर भोट हाल्ने मान्छे 10,000 मात्रै भएछन्। त 10,000ले भोट हाल्दाखेरि एउटाले 3,000, अर्कोले 4,000, अर्काले 2,000, अर्को भनेपछि 4,000ले जित्यो नि। अब 4,000ले 46,000लाई शासन गर्छ, त्यसबारेमा को बोल्छ? नो भोट अथवा यो मैले चुने होइन यो वडा अध्यक्ष, किनभने अहिले यही वडा नम्बर 16 काठमाडौँमा हामी 50,000 नागरिकहरू बस्छौँ, यो 3,000 भोटले जित्या मान्छे यो हाम्रो प्रतिनिधि हो। के बनाउनु भएको छ? त्यो प्रतिकार जबसम्म तपाईँ गर्नुहुन्न भने म त गडगडी गरिरहन्छु नि त। अनि देशमा पढेको लेखेको सम्भ्रान्त भएको नयाँ पिँढी चाहिँ सधैँ भागेर गएको छ। म त्यही 60 वर्ष 50 वर्ष अगाडि जन्मेको त्यही पुरानो मान्छे, अब तिनैले शासन गरेका छन्, मेरो नयाँ सोच के हुन्छ? म के गर्न सक्छु? म सडकमा गएर पुलिसको लाठी खान सक्दिनँ। त्यसैले यो पक्षमा पनि देशका युवाहरू पढे लेखेका सन्ततिहरूले विचार पुर्याउनु पर्छ। होइन भने यहाँ बाचुन्जेल यहाँ पनि यिनीहरूलाई नै कर तिर्नुभयो, आमा बुवा मर्न लागेका छन्, विदेशबाट पठाएको रेमिटेन्स अन्त घर कर तिर्या होलान्, जग्गाको कर तिर्या होलान्, तिमी रेमिटेन्स पठाउँछौ त्यो भ्रष्टाचार गरेर खान्छन्, अनि त्यही भ्रष्टहरूलाई बल पुर्याउनका लागि विदेशबाट रेमिटेन्स पठाउँछौ। अनि यत्रो रेमिटेन्स आयो अहिले त राष्ट्र ब्याङ्कमा डलर त यति थुप्र्यो भनेर भन्, यत्रा नेपाली बेचिएछन् भन्ने कुरा चाहिँ कोही पनि नभन्ने। तपाईँ विदेश गएको कुरामा चाहिँ युवा विदेश पलायन भए भनेर म दिक्क मान्ने, अनि राष्ट्र ब्याङ्कमा तपाईँले पठाएको रेमिटेन्सले चाहिँ होइन म त धनी पो भएँ भनेर खुसी हुने। कस्तो यो चरित्र, पात्र, पद्धति, प्रणाली, थिति रीति केही कहीँ पनि मिल्दैन।
प्रधानमन्त्री केपी ओलीले बारम्बार कार्यक्रममा कहिले 20 महिना छ म प्रधानमन्त्री हुन, कहिले 18 महिना छ, एक हप्ता अगाडि नै शेरबहादुर देउवालाई मैले दिन्छु, 2 वर्ष मात्रै हो म कार्यकाल भन्दै जुन हिँड्नु भएको छ नि, यो चाहिँ खास के हो?
अब यो
बलियो सरकार दुईटा ठुला दल मिलेको
होइन होइन होइन, यो चाहिँ के हो भने यो तपाईँले बपौती ठान्नुभयो, म यसलाई दिन्छु, अब मैले दिएको कृपाले खाने अथवा त्यसले दिएको कृपाले खाने। फेरि पनि हामी घुम्दै फिर्दै यिनै देश जनता नेपाली नागरिककै उसमा पुग्छौँ कि तपाईँको कृपा हुँदाखेरि कृपाले मलाई प्रधानमन्त्री दिने, मेरो कृपाले तपाईँ प्रधानमन्त्री हुने, देश र जनता जहाँसुकै मरिरहन्, झुट जेसुकै भइरहोस्, भ्रष्टाचार आदि इत्यादि जेसुकै भइरहेकोस् भन्ने कुरालाई चाहिँ कोही पनि ध्यान नदिने भएपछि त भनिरहन्छन्, के गर्नुहुन्छ?
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद। नमस्कार।
धन्यवाद।